र यो आई मेकअप चाहिँ आजभोलि एकदमै धेरै ट्रेन्डिङमा छ है। यो आई मेकअप तपाईँको ब्राइडल, रिसेप्सन, इङ्गेजमेन्ट सबैमा चाहिँ एकदमै धेरै मजाले जान्छ है। अनि अब यो आई मेकअप चाहिँ एकदमै सजिलो तरिकाले हजुरहरूलाई कसरी गर्ने भनेर सिकाउन चाहँदैछु। त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा हजुरहरूले मलाई फलो गर्नु भएको छैन भनेदेखि चाहिँ फलो पनि गर्नुहोला है। ल, अब चाहिँ म हजुरलाई यो आई मेकअप कसरी गर्ने भनेर देखाउन चाहँदैछु। अनि यो आई मेकअप गर्न यति चाहिँ तपाईँहरूले कुनै पनि आई मेकअप गर्नुभन्दा अगाडि गर्नुभयो भनेदेखि हाम्रो आई मेकअपको रिजल्ट पनि राम्रो हुन्छ। अब तपाईँहरूलाई आई मेकअपहरू गर्दाखेरि कतिको डार्क मनपर्छ, कतिको लाइट मनपर्छ, त्यो कलर त्यो अनुसारको चाहिँ हजुरहरूले कलरहरू चुज गर्नुहोला है। मैले चाहिँ त्यस्तो धेरै एकदमै धेरै डार्क पनि होइन, एकदमै लाइट पनि होइन, ठिक्क सेडमा जान्छु। यो डार्क सेड लिन्छु है, अनि त्यसपछि यो चाहिँ लाइट कलर सेड लिन्छु है त। ल, अब कलर पिक गरेँ मैले। यसरी हामीले यो जति पनि एक्सेस कलरहरू छ है, यो ब्रसमा तपाईँले ड्याब ड्याब गरेर यसरी ड्याब ड्याब गर्न पनि नबिर्सिनु होला है। बिगिनर्स हुनुहुन्छ भनेदेखि चाहिँ यो प्रोसेस हजुरहरूले कम्पलसरी गर्नुपर्ने हुन्छ। अब यो आउटर कर्नरमा चाहिँ तपाईँले यसरी कलर एप्लिकेसन गर्ने, अनि कलर एप्लिकेसन गरिसकेपछि चाहिँ तपाईँले अब राउन्ड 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 यसरी हल्का एकछिन ब्लेन्ड गर्ने है आउटर कर्नरको साइडमा। यो चाहिँ तपाईँको कलर यो जुन हाम्रो क्रिज लाइन हुन्छ, क्रिज लाइनभन्दा यो तलको भागमा चाहिँ यसरी हुनु पर्यो। तपाईँहरूले पार्टीमा जाँदाखेरि चाहिँ आफ्नो मेकअप आफैले गरेर जान सक्नुहुन्छ है। मैले यही ब्रसमा चाहिँ लाइट कलर सेड लिइसकेको छु है। यसलाई मैले एक्सेस प्रडक्टलाई हल्का ड्याप ड्याप पनि गरेँ। अब यसैको माथिबाट हल्का लाइट कलर पनि एप्लिकेसन गरिदिन्छु म। यति गरिसकेपछि चाहिँ हजुरहरूले यही ब्रसमा हल्का अर्कै डार्क कलर है, सुरुमा हामीले जुन डार्क ब्राउन कलर सेड लिएको थियौँ त्यही डार्क ब्राउन कलर सेड म पिक गर्छु। ल, कलर हामीले लिइसकेपछि चाहिँ यसरी ड्याप ड्याप गर्ने, अनि त्यसपछि आउटर कर्नरमा हामी यसरी जुन चाहिँ हामीले सुरुमा लगाएको थियौँ त्यही ठाउँमा हामी पहिला सुरु यसरी एप्लिकेसन गरिदिन्छौँ अनि त्यसलाई ब्लेन्ड गरिदिन्छौँ है। अब यति गरिसकेपछि चाहिँ हजुरहरूले डाइरेक्ट सिमरमा जाँदा पनि भयो होइन, सिमर लाउँदा पनि भयो। तर तपाईँहरूलाई योभन्दा पनि अलिकति डार्क आई मेकअप अथवा अलिकति हेभी चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले त्यो अनुसारको कलरहरू टचअप पनि गर्न सक्नुहुन्छ। मैले आई मेकअप चाहिँ यतिको गरिसकेको छु है। अब सिमर लाउनलाई चाहिँ हजुरलाई व्हाइट, गोल्ड होइन कुन मनपर्छ त्यो अनुसारको गर्न सक्नुहुन्छ। मैले हल्का अरेन्ज अथवा यो ब्राउन ब्राउन कलरको सेडमै छ है, ड्याबिङ मोसनमा है यसरी लगाइदिने। चाहिँ म यसलाई हल्का अझै ब्लेन्ड पनि गरिदिन्छु। ल, सिमर यतिको भइसकेपछि चाहिँ म हल्का आउटर कर्नरमा फेरि एकचोटि लास्ट ब्लेन्ड पनि गरिदिन्छु। हल्का ग्लिटर पनि एड गर्छु है। ग्लिटर पनि एकदमै छ्याप्पै देखिने गरेर पुरै होइन कि हल्का कता कता हो कि हो कि जस्तो मात्रै गरेर। लाइनर लगाउनलाई चाहिँ प्रब्लम हुन्छ भनेदेखि चाहिँ मैले लगाए जस्तै गरेर लगाउनलाई एकदमै धेरै सजिलो हुन्छ है। आउटर कर्नरमा तपाईँले पहिला यसरी सिधा लाइन तानिदिने है, अनि त्यसपछि यो जुन माथिको चुच्चो पोइन्ट छ यसबाट पनि हामी यसरी सिधा तल आउँछौँ है। अब यो भित्रपट्टि ग्याप भएकोमा हामी यसरी फिलअप गरिदिन्छौँ। अनि त्यसपछि यो हाम्रो लाइनिङमा चाहिँ एकदमै पातलो गरेर पछि चाहिँ हामी क्याट आइलाइनर पनि अगाडिपट्टि लगाउँछौँ है। क्याट आइलाइनर लगाउनको लागि चाहिँ तपाईँहरूले ठ्याक्कै यो माथिको लाइनलाई यसरी गाइडलाइन बनाएर सिधा आउने अगाडि, अनि त्यसपछि अलिकति यसो गरेर तलपट्टिको लाइनमा लगेर हामी यसरी कनेक्ट गरिदिन्छौँ। मैले ब्ल्याक कलरको काजल पनि तलपट्टि यसरी एप्लिकेसन गरिसकेको छु है। यसलाई हामीले यत्तिकै छोड्नु हुँदैन। अब ब्ल्याक कलरको हामी आइस्याडो पिगमेन्ट लिएर चाहिँ यो तलको लोयर लास्ट लाइनमा पनि हामी यसरी ब्लेन्ड गरिदिन्छौँ। त्यसको लागि चाहिँ तपाईँले सानो ब्लेन्डिङ ब्रस लिनुहोला है। मैले ब्ल्याक कलरको आइस्याडो थोरै लिएँ, यसलाई ड्याप ड्याप गर्छु। अनि त्यसपछि यति गरिसकेपछि तपाईँको हल्का यसरी है, धेरै तलसम्म आउने गरेर पनि होइन, ठिक्क तपाईँको। अब यति गरिसकेपछि चाहिँ म यसलाई मस्कारा लगाउँछु। यही आई मेकअपमा चाहिँ हजुरहरूले फुल फेस मेकओभर गरेर होइन त्यही अनुसारको ड्रेस लगाइसकेपछि त झन् अझै राम्रो देखिन्छ यो आई मेकअप है। अब मेरो फेसमा चाहिँ मैले त्यस्तो धेरै मेकअपहरू गरेको छुइनँ, जस्ट तपाईँहरूलाई मैले यो आई मेकअप सिकाउनको लागि मात्रै चाहिँ मैले यति गरेको छु है।
हजुरहरू कोही मेकअप सिक्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ मैले मेकअप क्लास पनि प्रोभाइड गरिरहेको छु है। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि आउनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you, by.